हाम्रो गाडीले साइडै दिन सकेको छैन। कति स्पिडमा कुदाउनु हुँदैछ गुरुजी भनेको त 20।
आउने मान्छे आइसकेको छैन, म चढा गाडी कुद्ने होइन, के गर्नु? इन्जिन बिग्रेर गाडी कार गएको, कारमा गएको मान्छे साइकल जस्तो कुद्न थाल्यो अरे कार। के भन्नु छ भने यहाँबाट दुई शब्द जाओस्। उहाँबाट अब अनि राधे राधे। अनि lots of love. Hi everyone, नमस्ते, welcome and welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आजको भिडियो एकदम हजुरहरूले इन्ट्रेस्टिङ देख्नुहुनेछ है। अहिले चाहिँ म रेडी भइसकेको छु। अब कहाँ जाँदैछु, कहाँ जान आँटेको हो, केमा जान आँटेको हो भन्ने कुराहरू चाहिँ हजुरहरूलाई म एकछिनमा देखाउने नै छु। सो आज चाहिँ हजुरलाई मैले सुरुमै सस्पेन्स राखेको छु। अनि म कस्तो देखिएको छु गाइज, म चाहिँ रेडी भइसकेको है। अब चाहिँ म उही गरेर देखाउँछु है त, कहाँ जान आँटेको, के किन जान आँटेको भन्ने कुरा चाहिँ। So guys, stay tune. So guys, म चाहिँ आइसकेको छु मामला। अनि अब किन मामला आइन् त दीक्षा भन्ने कुरा हजुरहरूलाई लाग्छ भने अब यहाँनिर हेरौँ है त, उहाँहरूबाटै बुझौँ। जय सब आउने बित्तिकै चिया खाइसकेको। Hello, welcome to my vlog.
Hello, Thank you.
माइजू, के छ, कहाँ तयारी हुँदैछ?
के को तयारी हुनु नि, अब मेरो पेटीकोटै पाएन।
ल्या बिजोक, अब हिँड्ने बेलामा बिजोक भएको अवस्था।
म मायाले हाल्छु कि।
सो गाइज, यहाँनिर चाहिँ को को के के छन् म एकचोटि हेरेर आउँछु। सबैभन्दा रेडी हुने नम्बर वानमा परेको छु म, माथि देखाइदिन्छु। वाउ, यो को हो, को हो, किन यस्तो साह्रो सबैजना रेडी भएको भन्ने कुरा सबैजनालाई कसैले पनि भन्दैनन् गाइज। अनि अब यत्रो मान्छेले, तिमी कति वर्ष भयो रे? 12 वर्षको मान्छेले उसले आफै मेकअप गर्छिन्। यता हेर त एकचोटि, कति सक्यो? ल हेर्नुहोस्, आँखा चिम्म गर त। ल हेर्नुहोस् गाइज, 12 वर्षको मान्छेले आफै मेकअप गर्छिन्। यस्तो छ गाइज हो। अब सबजना रेडी भक्का भइछन्, तर म रेडी भइसकेँ। अब कहाँ रेडी भएको, किन रेडी भएको भनेर भन्छिन्छ भने हजुरहरूलाई म एकैछिनमा देखाउने नै छु। सो चिया कस्तो रहेछ? दामी?
दामी बब्बाल।
हो, ठेक चुस्की लिम कि क्या हो।
कस्तो मिठो छ।
सो गाइज, सबैजना रेडी हुँदै होसिन्छ। अब यतापट्टि हेरौँ है त, को को रेडी हुँदै होसिन्छ। आइ बुवा, हाई हाई गर्दैछ न। नमस्ते बुवा। ल बुवाको खबर के छ? के छ खबर हजुरको? राम्रो छ? खाना खाइस्यो? ए ल ठिक छ। यता सानबाबा टिभी हेर्दै होसिँदो रहेछ। सानबाबा हाई। ओहो, को हो अनि यो मान्छे चाहिँ? आयुष। हजुर ल आयुष एकदम यहाँ चिरच्याट। यता के हुँदैछ? Hello, may I come in? ल यता पनि सबैजना रेडी भइसिँदैछ, तर अहिलेसम्म थाहा छैन हामी केमा रेडी भएको, कसको लागि, किन भन्ने कुरा। खै माइजू कहाँ होइसिन्छ? रेड हजुर
रेडी हुँदैछौँ, अब कहाँ जाने हो?
कहाँ जाने हो थाहा छैन, एकदम सरप्राइज छ हजुरहरूलाई। अनि हेलो, यहाँ को छ? ल यता पनि ओहो कति राम्री मामा रेडी देखिएन, अलिक पर गएछ त, हाम्रो मामालाई पनि देखाइदिउँ। ल आज सबैजना रेडी, तर कहाँ हो थाहा छैन। सरप्राइज हो, दमक चाहिँ दमक हो, तर केमा थाहा छैन। सो अहिले एकछिनमा भन्छु केमा हो भनेर चाहिँ। सो गाइज स्टे ट्युन। अब म अलिकति खाना खान्छु थोरै चस्सा। यहाँनिर जाने तयारी भइसकेको छ, गाडीमा चढिसक्छ, रेडी भइसकेको हो? रेडी? ल रेडी। अब यता अलिकति बाँकी छ टचअप हल्का। सो म टचअप गर्न आइसकेको छु। हो यहाँ जाँदैछ हल्का। अब चाहिँ हामी निस्किन आँटिसकेका छौँ। गाई साइज उतै हो, आउने मान्छे आइसकेको छैन, म चढा गाडी कुद्ने होइन, के गर्नु? सो यस्तै छ। अब हामी चाहिँ लिन आँटिसक्यौँ। हजुर
अहिले तपाईँ गाई साइज भन्नु न, दीक्षुले हालेको हुन्छ।
अन्त नि हामी चाहिँ यो दुईवटा गाडीमा जान आँटिसकेका छौँ टक्कसँगले। शारदा माइजू हाई, के छ खबर?
एकदम ठिक छ।
रमाइलो छ? हाम्रो गुरुको
ठिक छ हजुर, राधेश्याम है। हजुर युट्युब बनाउनुहोस्, आनन्दले बनाउनुहोस्, भ्लगहरू बनाउने गर्नुहोस् है।
राधेश्याम। हजुर, हजुरको शुभ नाम भनिदिन्छु न।
मेरो केशव अधिकारी हजुर।
केशव अधिकारी। हजुरको बसाइ?
मेरो यहीँ धुलाबारी हो, धुलाबारी 10, हिमालय स्कुल अगाडि हो।
ए ल, उहाँले चाहिँ चिनाहरू पनि हेर्सिन्छ है हजुरले त?
चिनाहरू हेर्छु म।
चिना पुराणहरू एकदम हेरिराख्सिँदो रहेछ उहाँनिर।
म
आमा यता हेर्छु। हाई, के छ खबर?
ठिकै छ, अब दमक जाँदैछौँ।
हामी दमक जाँदैछौँ, तर किन जाँदैछौँ भन्ने कसैलाई थाहा छैन। दिदी हेलो हेलो, के छ खबर?
ठिक छ, एकदम खुसी हुँदै जाँदैछौँ हामी। आज रमाइलो कार्यक्रम छ।
ओके ल मामा, के छ अवस्था?
ठिकै गर्मी छ।
बाहिरको भिडियो पनि बनाउनुहोस् न टक्कसँग।
पुरा गर्मी हो भान्जी होइन।
सोनाक्षीको के छ खबर? ठिक छ, आफै मेकअप गर्ने मान्छे। अनि यहाँ होइसिन्छ पछाडि हाम्रो गाडीमा अरू हाम्रो मान्छे। म धुलोले अहिले नै यस्तो भइसकेको छ। अब पछाडि कसैलाई देखिँदैन, देखिन चाहिँ, तर पछाडिको गाडीमा अरू होइसिन्छ, हाम्रो मामा माइजूहरू बाँकी होइसिन्छ होइन। अनि यता बाहिरको भ्युजहरू देखाइदेऊ ल। बाहिरको भ्यू। हामी चाहिँ यहाँ अहिले ठ्याक्कै बिर्तामोड आएका छौँ। बिर्तामोडमा हामी एउटा स्पेसल मान्छे, आजको स्पेसल मान्छेलाई पर्खिरहेका छौँ। सो हाम्रो स्पेसल मान्छे आइसके पछाडि हजुरहरूलाई म देखाउने नै छु। सो स्टे ट्युन गाइज। ल हामी के को लागि चाहिँ यति रेडी भएर बसेको भन्ने लाग्छ भने हजुरहरूलाई, हामी उहाँकै लागि रेडी भएर बसेको थियौँ खासमा चाहिँ। ल अब कसरी बस्ने? हाई ओहो मोना,
फोटो उठाउँ उठाउँ एकछिन।
तेरा तो गेम बजाना पड़ेगा।
मोना यता हेर्दा एकचोटि। मोना ल के छ खै यता हेर हेर। ए खतरा लुक्स आयो त। के हो आज तिम्रो किन यति ब्युटिफुल भयो कि?
आज खोइ के हो आज त?
इन्टरभ्यू लिइहाल्नु नि तपाईँले अब।
जनता जान्न चाहन्छन् मोना, तिमी आज किन यति राम्री भयो कि भनिदेऊ जनताहरूलाई, भनिदेऊ, तिम्रै मुखबाट सुनाइदेऊ।
राम्री मै त हुने हो अनि मेरो फ्यान्स जान्न चाहन्छन् भन्नु न।
ल सही हो सही हो।
हजुरको फ्यान्सलाई नमस्ते
ल मोना किन यति राम्री भयो कि तिमी? मेरो फ्यान्स जान्न चाहन्छन्।
अब राम्री हुनु परेको भनेको आज म नै हो।
के हो र तिम्रो त्यस्तो?
किन भन्ने कुरा आमा भन्दिनँ न किन भनेर मलाई लाज लाग्छ।
के हो? कसैले यहाँ भनेकै छैन, तिमी नै भनिदेऊ न।
मलाई लाज लाग्छ आमा भन्दिनँ न।
तेरै मुखबाट सुन्नलाई हो क्या यो?
मलाई लाज लाग्छ नि त फेरि।
हाई मुनाको साथी।
आमाले भनिदिँदै हुन्छ, आमा भन्दिनँ।
के हो आमा? पछाडिबाट देखियो यताबाट।
हजुर।
किन अरे आमा?
फुलमाला आज मुनाको।
ए ल आज चाहिँ मुनाको इन्गेजमेन्ट हो। सो गाइज हामी चाहिँ आइसकेका छौँ भेन्यूमा। अनि यहाँ चाहिँ मेरी बहिनी दिप्सिका कटेलसँग पनि भेट भइसकेको छ। अनि अर्को गाडी चाहिँ बिग्रेर फेरि आपत भइसकेको छ। कार पनि साइकल जस्तै कुद्न थाल्यो अरे भन्ने हामीले जानकारी पायौँ। हाई मामु, कतिखेर आइसक्यो?
भन्दा पनि 1 घन्टा भयो नि हामी आएको त।
ल जम्मैसँग भेट भइसक्यो। हाम्रो मुनाको इन्गेजमेन्ट चाहिँ अब हुन लागिरहेको छ। सबैजना आउन आँटिराखेको छ। के कस्तो हुन्छ अब म हजुरहरूलाई देखाउँदै जान्छु।
गरौँ। त्यसपछि यसो आह्वान गरिदिनु होला यहाँले। यसो थपडी बजाइदिनु होला। ल। ल, लगाइदिनु होला। मङ्गलाय तनो हरि। बुझिनु होला।
ल, यहाँ दिइहाल्नुहोस्।
म भन्नु पर्यो।
धेरै मुख चलाएको लगाउनु न, बिग्रिन्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सो गाइज, हाम्रो चाहिँ यहाँनिर मोनाको इन्गेजमेन्ट पनि भयो। कस्तो भयो आमा?
राम्रो भयो।
मोनाको इन्गेजमेन्ट पनि हुँदैछ। अनि त्यस पछाडि हामी चाहिँ यहाँ बसेको छौँ।
रमित हेरेका छौँ, बसेका
हेरेका छौँ, बसेका छौँ। राम्रो देखेको थियो कि थिएन बहिनी?
हजुर?
राम्रो देखेको थियो कि होइन?
कति राम्रो देखिँदै। कति राम्रो, कति मजाले सुहायो नि।
ल ल मामु, कस्तो भयो मोनाको इन्गेजमेन्ट?
ए, दामी, एकदम दामी।
रमाइलो भयो?
एकदम रमाइलो।
कोही छैन।
खतरा भयो है, खतरा।
ल गाइज, सबैजना हामी निस्किँदैछौँ अब। रमाइलो भइसकेको छ इन्गेजमेन्ट पनि, एउटा मेमोरिज। एलिजा, कस्तो भयो? कस्तो भयो? दिप्सिका, कस्तो भयो? यता होइसिन्छ केटापट्टिबाट। ल बाई बाई, राम्रोसँग गइस्यो, बाई आमा, बाई बाई। तिमीलाई त हाई पनि भनेको थिएन, हाई अनि फेरि बाई। ल अब हामी गाडीमा भेट्छौँ। अब जाने क्रम चलिरहेको छ सबैजना। ल हाम्रो इन्गेजमेन्ट सकिसकेको छ। कस्तो भयो गुरु?
हेलो गाइज, हेलो गाइजहरू है। हाम्रो भ्लग छ होइन, हेलो गाइजहरू, भ्लग बनाइराख्नु
ल बाई बाई, यता पनि बाई गर्छु।
सकेर मोनाको इन्गेजमेन्ट धेरै रमाइलो भयो।
अब साइकल जसरी जाने कि यो गाडीले अघि धोका दिएको छ। मामा, अघि मजा आयो? मजा आयो अघि? आयो, धमाधम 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 छ हो। अब बेहुलाहरूको गाडी ऊ त्यहाँ पर पुगिसकेको छ, अर्को यहाँ छ। अब हामी जान आँटेको। सो गाइज, हामी चाहिँ आइसकेको छौँ। हाम्रो बहिनीको इन्गेजमेन्ट भइसकिवरी आइसक्यौँ। अनि त्यस पछाडि हामी चाहिँ यहीँ खान थाल्यौँ। कसैले के भन्छ यसलाई? होइन, के को के भन्छ नि, त्यो ट्रेमा दिने के भन्छ नि? के हुँदैछ हौ यहाँ? आउन पाएको छैन। सुन्तला आउन पाएको छैन। सुन्तला खान थालिसक्यौँ हामी। के भन्छ नि हौ, ट्रेमा लगेकोलाई छुट्टै के भन्छ नि? ए पत्रे, इन्गेजमेन्टमा पनि पत्रे हुन्छ होला। पत्रेको चाहिँ हामी खान थाल्दैछौँ। यहाँनिर मिठाई छ कस्तो मजाले। अनि उतानिर उयोहरू छ।
हाम्रो गाडीले साइडै दिन सकेको छैन। भरे त यी पछाडि आइसकेको रहेछ गाडी चाहिँ यहाँ। हाम्रो कुद्दैन त गाडी। अनि कति स्पिडमा कुदाउनु हुँदैछ गुरुजी भनेको त 20।
कार 20मा कुदेपछि होइन?
कति जात्रा भयो नि भगवान्।
आयो। खास कुरो चाहिँ के भएको अरे ल भन्थ्यो त अलिकति। सुरुमा अलिकति के भएको?
अब कुदिराखेको थियो गाडी त सुई सुई। आफै अब गाडीले त तानेन तानेन भन्न थाल्नु भयो क्या गुरुजीले। अब किन तानेन हामीलाई पनि पत्तै भएन। गर्दा गर्दै गर्दा गर्दै स्लो हुँदा हुँदा हुँदै गाडी त हिँड्दै हिँड्दै
स्लो भयो, त्यहाँबाट फेरि स्पिड भयो।
अनि घचाक।
अब चाहिँ गाडी चल्यो भने फेरि अर्को गरेर चुलुलुलु गरेर बसिहाल्यो। त्यहाँबाट चल्दै चलेन, भरे त नजिकै रहेछ, गएर पो बसेर रहेछ।
बसेर रहेछ गाडी त।
अनि पछि फेरि गर्दा त्यो पाइप साइप नापेर फेरि गएर एकछिन राखेर स्टार्ट गरेर फेरि भयो नि, हामी त एकैचोटि कटेर गइहाल्यौँ नि।
अनि मामा लिन आउँदा कहाँ होइसिन्थ्यो हजुरहरू?
हामी नजिकै रहेछौँ, तर हाम्रो त अब त्यहाँदेखि त मामा लिन आउनुभन्दा एकछिन अगाडि त के के मोबिल सोबिल के मिलाउनु भन्नुभयो र हामीले गुरुजीले मिलाउँदा त भरे त एकछिनमा त गाडी त कुदो अघिको जस्तो कुदेपछि त हामी पनि कुदिहाल्यौँ नि, कटिछु भन्यो भन्दा त बिचरा।
आयो। देखाउ त म। सो गाइज, यो के भएको भन्दाखेरि आज बहिनीको इन्गेजमेन्टमा गएको पार्टी प्यालेस हामी अगाडिको गाडीमा, उहाँहरूको टोली पछाडिको गाडीमा होइन। जाँदा जाँदै बाटोमा के अरे इन्जिन बिग्रेर गाडी कार गएको, कारमा गएको मान्छे साइकल जस्तो कुद्न थाल्यो अरे कार। त्यहीको कहानी हो क्या यो।
कुन कार? ऊ त्यो कार। अनि हामी आएको ऊ त्यो। ओइ।
सो गाइज, अब चाहिँ बेलुका पनि भइसकेको छ। अब मै मात्रै होला बाँकी ड्रेस फेर्नको लागि। अनि हाम्रो आजको हुनुहुन्छ के भन्छ, बेहुली त नभनौँ, के भन्छ हौ अब, ब्राइड टु बी कहिले हो, ब्राइड टु बी चाहिँ थाहा छैन र पनि हुन नसके कि अहिले हालचालको लागि बेहुली यहाँ छिन्। अनि बेहुलीले पाइसकेकी छिन् के हो यो बुके। कस्तो लाग्यो त आज, कस्तो भयो, कस्तो फिल भयो? सो गाइज, अब चाहिँ रात पनि पर्न लागिसकेको छ। अनि म चाहिँ अब ड्रेस फेर्न लागेको। त्योभन्दा अगाडि चाहिँ ठक्क मैले यहाँ हाम्रो आजको मेरो बहिनीलाई, आजको बहिनीलाई भेटाइसकेको छु। उसले चाहिँ ड्रेस सेस चेन्ज गरेर बसिसकेको छिन्। अनि हातमा के हो, कसले दिएको?
कसले दिएको होला गेस गर्नु न।
हाम्रो ज्वाइँ साहबले दिनुभएको यो बुके। आहा, कति प्रिटी छ, प्रिटी मान्छेलाई प्रिटी बुके गिफ्ट आइसकेको छ। अनि आजको इन्गेजमेन्ट कस्तो रह्यो, कस्तो रह्यो?
शब्दबिन।
ओहो।
यति ह्याप्पी, यति गदगद, तर धेरै नर्भस भएँ म।
ए, नर्भस चाहिँ पुरै भएको थियो है सुरुमा यो।
मुखै हेर्नु न कस्तो भएको थियो।
नर्भस चाहिँ भएको थियो, नर्भस चाहिँ सुरुमा भएको थियो, त्यस्तै हुन्छ, नर्भस त भइहालिन्छ नि अब होइन, यत्रो युसमा इभेन्टमा ठिकै छ।
तर धेरै खुसी छु म।
लगभग रमाइलो लाग्यो, हामीलाई पनि एकदम रमाइलो लाग्यो। अनि यहाँ चाहिँ हाम्रो बेहुलीको साथी, बेहुली त नभनौँ, मेरो बहिनीको साथी छिन्। कस्तो भयो आजको डे? साथीको इन्गेजमेन्ट रमाइलो भयो?
रमाइलो भयो, खुसी लाग्यो।
ल, ऊ पनि ड्रेस चेन्ज गरेर बसिसकेकी छिन्, उनीहरू चाहिँ लाजले भुतुक्कै भइसकेका छन्। सो गाइज, आजको भिडियो यस्तै भयो। म भित्र परिवारमा पनि एकलट सोध्छु कस्तो भएछ भनेर। ल, तिम्रो बुके पनि देखाइदेऊ नि त एकचोटि। ज्वाइँ साहबलाई के भन्नु छ भने यहाँबाट दुई शब्द जाओस्।
उहाँबाट अब भ्लग हेर्नुभयो भने चाहिँ नमस्ते राधे राधे।
अनि
अरे कहना क्या चाहते हो?
अनि लट्स अफ लभ।
अनि त्यस्तै
ल, हाम्रो ज्वाइँ साहबलाई पनि धेरै धेरै माया होइन।
एन्टी।
अब म जाँदैछु भित्र। अब यहाँनिर मामा माइजूहरूलाई चाहिँ कस्तो लाग्यो भनेर सोध्नको लागि। अनि त्यस पछाडि चाहिँ म घर जान्छु गाइज होइन। के भयो, कस्तो छ आजको दिन, कस्तो भयो आजको दिन, कस्तो भयो मन्जु आन्टी?
रमाइलो, एकदम रमाइलो। फुलमाला।
फुलमाला इन्गेजमेन्ट, फुलमाला भयो है, फुलमाला, यही हो फुलमाला। हजुर हजुर।
त्यो डिजेवाला फर्स्टमा गाना नबजाउनु भन्दा बजाउँछ, फेरि लास्टमा बजाउँदै बजाउँदैन।
ए सोनाक्षीलाई कस्तो लाग्यो?
मलाई मजा आयो, तर नराम्रो पनि लाग्यो।
किन नराम्रो चाहिँ लाग्यो?
अनि दिदी जानुहुन्छ एक वर्षपछि।
कहिले? अनि एक वर्ष त्यत्रो टाइम छँदैछ त।
ऊ विनाशले दिनुभएको।
अघि मैले लिइसकेँ, नमस्ते पनि पठाइसकेँ मेसेज उनले। मामा कस्तो भयो?
गुडै भयो, गुडै भयो, टाउको दुखो,
घाम थियो, गर्मी थियो होइन। ल अब यता मिठो चिया पाक्दैछ। एलीलाई कस्तो भयो दिदीको इन्गेजमेन्ट?
मलाई त यस्तो गदगद खुसी भइरहेछ।
ए अब दिदी गइहाल्छ पछि भनेर माइजूले मिठो चिया बनाउँदै हुन्छ। चिया कि कफी माइजू? भोलि छ त। ए ल। सो गाइज, अब चाहिँ म भ्लग एन्ड गर्न गइरहेको छु। अब रमाइलो गर्ने हो, एकछिन रमाइलो हुँदैछ हो। अनि त्यस पछाडि म सट्ट चिया सिया खाएर घर जान्छु। अनि मेरो आज हस्बेन्ड चाहिँ काठमाडौँ गइसकेको छ। सो बाटोमा टक्क जम्काभेट भएको थियो गाडी ठ्याक्कै होइन। अनि अब त्यही हो। So guys, bye bye, keep loving. आजको चाहिँ यो मेमोरिज मैले कैद गरिसकेको छु जति जति भ्याइन्छ होइन। अब फ्यामिली फङ्सनमा त हत्तपत्त सबै कुराहरू क्याप्चर गर्न भ्याइँदैन नि त।
के छ त?
सो त्यस्तै छ।
मामा जिस्काउँदै हुनुहुन्छ पछाडिबाट। अनि यो चाहिँ सानो सानो पसल हो टक्कसँगले है। ल सो गाइस, अब म चाहिँ भ्लग इन्ड गर्न लागेको, हजुरहरूले माया गरिदिनु होला। And do not forget like, comment, share and subscribe. Bye. अनि आज छुट्नु भएको सम्पूर्ण मेरो फ्यामिलीहरूलाई मिस you. By.